क्लास 8 को लागि हो यो, एनइबीले तयार पारेको क्वेसन हो यो क्वेसन सेट हो यो। यो क्वेसन नम्बर 1 मा के दिएको छ भने मैले यहाँनिर यो सेटको यो क्वेसन सारिसकेको छु। एमा के दिएको छ भने identify and write whether the set A and B are disjoint or overlapping है। यहाँ दिएको सेट ए र सेट बी ओभरल्यापिङ हुन् कि डिसजोइन्ट हुन् भनेर भनेको छ। यहाँनिर कमन 1 छ, यहाँ कमन एलिमेन्ट 1 भएको भएर यी सेटहरू के हुन् त ओभरल्यापिङ सेटहरू हुन् है। यसको चाहिँ हामी देखिहालौँ। Sets A and B are OVERLAPPING overlapping sets भनेर लेख्ने है। यो ए र बी चाहिँ के हुन् त यिनी ओभरल्यापिङ सेट हुन् भनेर लेख्ने। अनि क्वेसन नम्बर बीमा के छ भने illustrate the improper subset that can be made from set B. यो सेट बीबाट बन्न सक्ने इम्प्रपर सबसेट लेख्ने है। इम्प्रपर सबसेट अफ बी भनेर लेख्न सकियो होला है। IMPROPR improper subset of B is A, बीमा जे एलिमेन्ट छ त्यही नै है, 1 5 ए नै के भयो त इम्प्रपर सबसेट भयो है। इम्प्रपर सबसेट अफ बी, यो बी को improper subset taking all elements of B, बीमा भएका सबै एलिमेन्टहरू ल्याएर बनेको सेट हो। सीमा के भनेको छ भने how many maximum common proper subset can be made from set A and B. यो सेट ए र यो सेट बीबाट, सेट ए र सेट बीबाट बढीमा कतिवटा कमन प्रपर सबसेटहरू चाहिँ है, बढीमा चाहिँ मिल्ने प्रपर सबसेटहरू चाहिँ हुन सक्छन् भनेर सोधेको छ। मैले पहिला के लेखेँ त भन्दाखेरि यहाँनिर PROPR proper subset of A are, यसको है मैले प्रपर सबसेट मात्र लेखिरहेको छु है। पहिला 2 लेखौँ, अनि आएर 1 लेखौँ, अनि एउटा इम्पिटी गराउँ है। फेरि PROPR proper subset of B are, B का है पहिला 1 मात्रै अनि 5 अनि आएर इम्पिटी। अब के के मिले त यहाँनिर हेरौँ है। एउटा 1 र 1 मिल्यो, एउटा इम्पिटी मिल्यो है। दुईवटा बनाउन सकिँदो रहेछ। There four भनेर लेखौँ। अब there four 2 भनेर लेख्ने, एन्सर चाहिँ 2 हो है। 2 proper subset, 2 proper subset can be made from set A and set B भनेर लेख्ने। क्वेसन नम्बर 2 है त। यसमा के दिएको छ भने the monthly salary of an officer is 43,689. His expenditure amount is double of the saving amount in a month. यहाँ के भन्यो भने एउटा अफिसरको मासिक तलब 43,689 रुपियाँ रहेछ है। उसको बचत खर्च चाहिँ के रहेछ त भन्दाखेरि बचतभन्दा खर्च डबल रहेछ कि। उसले 100 रुपियाँ बचाउँछ भने 200 रुपियाँ के गर्दो रहेछ, खर्च गर्दो रहेछ क्वेसन अनुसार है। उसको चाहिँ खर्च चाहिँ बढी छ है बचतभन्दा। अब क्वेसन नम्बर 2 को एमा के सोधेको छ त भन्दा उनले एक वर्षमा जम्मा तलब कति पाउँछन् भन्यो है। एक वर्षको तलब रे एमा है। सल्युसन गरिहाल्नु यसको। एक वर्षमा जस्तो मन्थली स्यालेरी भनेर दिएको छ यहाँ। Monthly salary is Rs 43,689 छ। अब एनुअल स्यालेरी निकालौँ यसको, ANNUAL annual LARY annual स्यालेरी है। एनुअल स्यालेरी भनेको वार्षिक है। वार्षिक भनेको अब 689 टाइम्स कति गर्नु पर्यो त? 12 गर्नु पर्यो है। 43 689 12, यो त भइसकेको छ त है। 52 42 68 भयो है। 52 42 68, आरएस 52 42 68 है। 5,24,268 भयो। यसको एन्सर यति नै हो। अब बीमा के भनेको छ है त? उक्त मासिक तलबलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। Convert the amount of monthly salary in the quinary number system है। मन्थली स्यालेरी कति छ त भनेपछि यहाँनिर इयर 43,689 छ। अब क्वाइनरीमा ल्याउने भनेपछि यहाँनिर रिमाइन्डर लेखौँ, 5ले डिभाइड गरौँ है। 5 8 जा 40 भयो, 3 बच्यो यहाँ, 3 6 36, 5 7 जा 35, 1 8 18, 5 3 जा 15, 3 बच्यो, 3 9 39, 5 7 जा 35, रिमाइन्डर 4 बच्यो। फेरि 5ले है त, 5 1 जा 5, 3 बच्यो, 3 7 37, 5 7 जा 35, 2 3 23, 5 4 जा 20, 3 7 37, 5 7 जा 35, 2 बच्यो। 5 3 जा 15, 1 2 बच्यो, 2 4 24 हैन, 5 4 जा 20, 4 बच्यो, 4 7 47, 5 9 जा 45, यहाँ पनि 2 नै बच्यो। 5 6 जा 30, 4 9 49, 5 9 जा 45, 4 बच्यो। फेरि 5ले 5 1 जा 5, 1 9 19, 5 3 जा 15, 4 बच्यो। फेरि 5 2 जा 10, 3 बच्यो। 5 0 जा 0, 2 बच्यो। अब हामी लेख्छौँ बटम टु टप है, bottom to top. Therefore 43,689लाई क्वाइनरीमा 2 3 4 4 2 2 4 बेस 5, यानि के भयो त्यसको एन्सर भयो है। अब सीमा के सोधेको छ भने, सीमा सोधेको कुरा है, उनले एक महिनामा कति रकम बचत गर्छन् त? How much amount did he save in the month. अब उसको क्वेसनले के भनेको छ भने उसको खर्च चाहिँ के छ भने डबल छ, बचतभन्दा खर्च चाहिँ के छ त डबल छ। त्यसकारण हामी मानौँ है त, मानेर गरौँ। Let the saving amount be Rs X and EXPENDITURE expenditure is Rs 2x भन्ने है, किनभने उसको सेभिङ भन्दा यो डबल छ, डबल भनेको 2ले मल्टिप्लाई गरेको, त्यही भएर है। अब उसको तलब चाहिँ यही हो 43,689 हो। Now x भनेको यो पैसा र यो खर्च, यो बचत र खर्च गरेर उसको छ 43,689 छ। Or 3x is equal to Rs 43,689 गर्ने, or x is equal to Rs 43,689 by 3 गर्ने। 43,689 divided by 3 गरौँ, 14,563। Or x is equal to 14,563 है। यो x को भ्यालु हो। यो x भनेर हामीले केलाई मानेछौँ त? सेभिङ एमाउन्ट, हामीलाई सोधेको पनि त्यही हो। देयरफोर अब हेरौँ एकचोटि यहाँनिर के भनेको छ, how much amount did he save in a month.
Therefore saving amount, therefore required saving amount is RS 14,563। यो नि के भयो त? एन्सर भयो। यो तरिकाले गर्ने यसलाई। क्वेसन नम्बर 3 के भनेको छ भने एउटा कम्प्युटरको अङ्कित मूल्य रु 50,000 छ। रामले उक्त कम्प्युटर छुटपछि रु 42,500मा किन्यो र 10% नाफा राखी बेच्यो है। एउटा पसलमा गयो, कम्प्युटरको अङ्कित मूल्य कति रहेछ त? 50,000 रहेछ है। अनि रामले किन्न गएको है, रामले त्यसलाई चाहिँ छुट गरेर आफूले लिएर आयो कतिमा? 42,500मा ल्यायो र फेरि उसले फेरि आफूले पनि बेच्यो त्यसलाई 10% नाफा राखेर बेचेछ है। क्वेसन यहाँ दिएको कुरा त्यही नै रहेछ थ्रीको। अब क्वेसनले के सोधेको छ? एमा सोधेको छ कि यदि अङ्कित मूल्य एमपी, छुट रकम डी र विक्रय मूल्य एसपी दिएका छन् भने एसपीलाई एमपी तथा डीको रूपमा लेख्नुहोस् भन्यो है। एसपीको एसपी, एमपी र डी आउने गरेर हामीले चाहिँ यहाँनिर चाहिँ रिलेसनै जस्तो हो यो है, लेख्नु पर्यो। अब एसपी भनेको के लेख्ने त? एमपी माइनस डिस्काउन्ट लेख्ने। फर्मुला आयो। किन्ने उसले बेच्ने बेलामा पहिला भनेको मूल्यमा डिस्काउन्ट गरेर बेचेको छ है। यहाँनिर लेख्ने एक हो। बीमा के भनेको छ भने रामले उक्त कम्प्युटरमा कति रकम छुट पाएछ पत्ता लगाउनुहोस्। रामले पाएको डिस्काउन्ट एमाउन्ट भनेको डिस्काउन्ट के पायो त भन्दाखेरि एमपी माइनस एसपी हो। एमपी माइनस एसपी, एमपी भनेर हामीलाई भनेको थियो कति? 50,000 माइनस एसपी भनेर बेचेको छ कतिमा भने 42,500मा, 42,500मा बेचेको छ है। अब आरएस 50,000 माइनस 42,500 होइन, 50,000 माइनस 42,000 कति हो? 500, 500, 7500 आयो। ल 7500, 7,500 रुपियाँ चाहिँ के रहेछ त? डिस्काउन्ट पाएको रहेछ। अब सीमा के भनेको छ भने रामले उक्त कम्प्युटर कतिमा बेच्यो पत्ता लगाउनुहोस्। रामले बेच्दाखेरि कतिमा बेच्यो त? 10% के गरेछ? नाफा राखेर बेचेको छ है। 10% नाफा राखेर बेचेको छ। उसले किन्ने बेलामा 42,500मा किनेको छ है। सीमा है, किन्ने बेलामा 42,500मा किन्यो, 10% नाफा राखेको छ। सिपी फर राम, रामको लागि सिपी कति हो त भन्दाखेरि 42,500 हो है। अनि प्रोफिट पनि दिएको छ 10%। अब एसपी भनेर सोधेको छ कि त्यसको लागि रामको लागि सोधेको यो। अब पहिला प्रोफिट एमाउन्ट निकालौँ। प्रोफिट एमाउन्ट भनेर निकालौँ। प्रोफिट एमाउन्टमा के छ त भन्दा 10% अफ आरएस 42,500 है, 10 बाई 100 टाइम्स आरएस 42,500। दुईवटा शून्यले दुईवटा शून्यलाई काट्यो भने आरएस 4250 हुने भयो, 4250 है। 4250 नाफा गरेर रहेछ। अब एसपी बराबर त के हुने भयो त भन्दा सिपी प्लस प्रोफिट हुने भयो है। उसले नाफा गरेर बेचिरहेछ। सिपी भनेको कतिमा किनेको छ त भनेपछि 42,500मा किनेर कति नाफा खाएको त? 4,250 नाफा खाएको छ। 42,500मा किनेर, 42,500मा किनेर 4,250 नाफा खाएको छ। 4,250 46,750मा बेचेछ है। 46,750 50मा चाहिँ के गरेछ त त्यसले बेचेछ। एनएसबी भइहाल्यो। अनि डीमा के भनेको छ भने उक्त कम्प्युटरको छुट रकम र नाफा रकम तुलना गर्नुहोस्। Compare the discount amount and profit amount है। रेसियो निकाल्ने है। रेसियो अफ पहिला के भनेको छ, छुट discount, DISU discount amount and profit amount है। डिस्काउन्ट र प्रोफिट। डिस्काउन्ट कति थियो त? 7,500 थियो। 7,500 भागा 42,000, सरी 4,250, 4,250। यो शून्य र यो शून्य कट्यो। फाइभले कटाउँ है त, फाइभले कट्छ होला पक्कै पनि। यसलाई पहिला फाइभले पन्ध्र पन्ध्र पचहत्तर एक सय पचास, फाइभ एट जा फोर्टी, टू फाइभ 25, फेरि पनि कट्दो रहेछ। फाइभ थ्री थर्टी भयो, सेभेन्टिन है। कति भयो त? 30:17 भयो, 30:17 है। यही नै रेसियो हो यसको है, कम्पेयर गरेको।